गोर्खेलाई म गोपाल तामाङ मोक्तानको तर्फबाट तासी देलेको छु। हजुर, गएको दिनमा दार्जिलिङको सांसद माननीय राजु बिष्टज्यूले जुन शब्द राख्नुभयो, 1 करोड 50 लाखको गोर्खेले भारतीय जनता पार्टीको सरकारले लिएको बिल सिटिजनसिप एमेन्डमेन्ट बिल 2019लाई पूर्ण भावले समर्थन गरेको छ भन्ने कुरा चाहिँ झुटा र भुवा हो। किनकि असममा बसोबास गर्ने हरेक त्यो गोर्खेले यो बिलको प्रतिमा गएर हामीले प्रतिवाद नै गरिरहेको छौँ, किनकि यो बिलले कुनै पनि प्रकारले हाम्रो समाजलाई उन्नयनको मार्गमा लाउन सक्दैन। र as an Assamese Gorkha, we always sound for the betterment of the Assamese, for the betterment of the Assam and for the betterment of the nation. जाति र धर्मको भित्तिमा यदि कुनै पनि बिल आउँछ भने यो भारतको संविधानको हत्या हुन्छ र भारतको संविधान बनाउने त्यो महान व्यक्ति डाक्टर बीआर अम्बेडकरज्यूको अपमान हो र यो अपमानलाई हाम्रो संस्था अखिल आसाम गोर्खा जनजाति छात्र सङ्घले कुनै प्रकारले सहन सक्दैन। साँच्चैमा तपाईँ आफ्नै आफूलाई यदि गोर्खाको एमपी नै भन्नु चाहन्छ भने हजुरलाई अनुरोध छ, विनम्र अनुरोध छ, असममा बसोबास गर्ने 25 लाख गोर्खेको माझमा तपाईँको मोटामोटी 1 लाखको आसपासको गोर्खेहरूलाई जो डी भोटरको कालो शब्दले छालाङ गरिरहेको छ, यो शब्दलाई मेटाउनुको लागि केन्द्रीय र राज्य सरकारमा भारतीय जनता पार्टीको सरकार छ। तपाईँ साँच्चैमै गोर्खेको एमपी हो भन्ने तपाईँले आफ्नै आफ्नोलाई ठान्नुहुन्छ भने भारत सरकारको इन्डियन ग्याजेटीमा पब्लिस गराउनुहोस् कि इन्डिया आसाममा बसोबास गर्ने गोर्खा not and any how कुनै पनि प्रकारबाट डी भोटर हुन सक्दैन भन्ने तपाईँले त्यो आह्वान गर्नुहोस्। अन्यथा असमवासी गोर्खेलाई लिएर यहाँ त गोर्खा समाजलाई लिएर तपाईँले भारतीय जनता पार्टीको राजनीति र राजतन्त्रलाई उन्नयन गर्नुको निम्ति गोर्खाको हितसँग नखेलिदिनुहोस् भनेर हामी आह्वान गर्न चाहन्छौँ। यदि आगन्तुक दिनमा तपाईँले यस्तै नै मन्तव्य फेरि उठाएर राख्नुभयो भने तपाईँको पुत्ला र तपाईँको नाममा लिएर हामी खोलामा विसर्जन गर्नेछौँ भन्ने हाम्रो सिधा सिधी स्पष्ट भनाइ छ।